त्यति मात्र होइन, विदेशीबाट डलर ल्याएर नेपालको समाज र संस्कृतिलाई ध्वस्त बनाउने र त्यसलाई रोक्ने तानाशाही हुँ उनले भन्नुहुन्थे। शर्त कसैले प्रश्न सोध्यो भन्दैमा उसको पत्रकारको अधिकारलाई हनन गरेर कार्ड रद्द गराउन हुँदैन।
भने यहाँ इमान्दारहरूलाई निराश बनाइन्छ अनि भ्रष्टहरूलाई पुरस्कृत गरिन्छ। जब कुलमान, बालेन, रवि जस्ता परिवर्तनकारीहरूलाई सिद्ध्याउने षड्यन्त्र हुन्छ तब प्रश्न उठ्छ सरकार कुन बाटोमा अघि बढ्दैछ। यसलाई अन्धकारबाट उज्यालोतर्फ डोर्याउने कुलमान घिसिङलाई आज 0 अङ्कको कार्य सम्पादन मूल्याङ्कन देखाएर फेरि 3 दिन स्पष्टीकरण सोधेको छ। पत्याउने कुरा हो यो। जसले लोड सेडिङ अन्त्य गरे, नेपालीको घर 99% नेपालीको घरमा उज्यालो ल्याए, जसले विद्युत प्राधिकरणलाई नाफामा पुर्याए, जसले नेपालीलाई बिजुली निर्यात गर्ने अवस्थामा पुर्याए, त्यही व्यक्तिलाई शून्य दिएर निषेध गर्न खोज्नु अन्याय होइन? यो कस्तो इक्जाम हो जहाँ मेहनती विद्यार्थीलाई फेल गरिन्छ तर अयोग्यहरूलाई जबरजस्ती पास गराइन्छ? सरकारको नीति मिसन 84 को नाममा कमिसन 84 चलाउने दाउ हो। सभामुख महोदय, देश बनाउनेलाई हटाउने र देश लुट्नेहरूलाई जोगाउने खेल बन्द गरियोस्, अन्यथा जनताबाट प्रतिकार स्वरूप मिसन शून्य गरियो भने लुक्ने ठाउँ पनि नभेटिएला। सभामुख महोदय।
आफ्नो भविष्य यहाँ नदेखेर सरकारले बस्ने वातावरण नबनाएर विदेश जान बाध्य भएका श्रमिकहरूसँग घुस सङ्कलन गर्ने अड्डा बनेको यत्र तत्र सर्वत्र बजारमा जानकारी छ सभामुख महोदय। प्रतिदिन ताहाचल कार्यालयमा करिब 75 लाख घुस असुली भइरहेको कुरा डिजी र मन्त्रीलाई समेत विभिन्न माध्यमबाट जानकारी गराउँदा पनि मन्त्रालय र मन्त्री बेखबर हुनु जस्तै भनेको अब मन्त्रालय घुसको अड्डा बनेको हो सभामुख महोदय।
साथै सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न सोधेकै भरमा दुईजना पत्रकार मित्रहरूको पास रोकिएको छ भन्ने छ। यस्तो काम संविधान र लोकतन्त्रको विरुद्धमा छ। तुरुन्त पास फुकुवा गर्न सम्बन्धित निकायलाई अनुरोध गर्दछु।
Sanjeevani college of medical science प्रणाली भन्ने चाहिँ जो कुनै प्रक्रियामा छ, कुनै अनुमति प्राप्त गरेको छैन, त्यसको बोर्ड टाँस्नुहुन्छ र त्यसमा विज्ञापन खोल्नुहुन्छ र त्यहाँ कर्मचारीलाई तर्साउनुहुन्छ। श्रमिक ऐन जो चाहिँ हाम्रो व्यवस्था छ 2074, त्यसको विपरीतमा चाहिँ गएर सञ्चालक।
सरकारले गरिरहेको दमनको बाटो गलत थियो र छ। सम्माननीय सभामुख महोदय, वार्ता, सहमति र सम्झौताको विधि अपनाएर मुकुलुम संस्कृति र परम्पराको संरक्षण गर्दै विकास निर्माणको कार्यलाई सहजीकरण गर्न विशेष अनुरोध गर्न चाहन्छु। सरकारले गर्न नसकेका कार्यहरू निजी क्षेत्रले गर्दै आएको र ऊर्जा, पर्यटन, कृषि जस्ता क्षेत्रहरूमा अझ बढी लगानीको आवश्यकता भएको कुरामा हामी सबै प्रष्ट छौँ। निजी क्षेत्रलाई प्रोत्साहन गर्नु राज्यको दायित्व हो। निकै कमजोर आर्थिक अवस्थाबाट अगाडि बढिरहेका चन्द्र ढकाल जस्ता व्यवसायीहरूलाई प्रोत्साहन गर्न र केबल कार निर्माण प्रक्रियालाई सहजीकरण गर्न सरकारसँग सम्माननीय सभामुख महोदय मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु।
भोलि 8 मार्च अर्थात् 115औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा विश्वभरमा रहनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। समान कामको समान ज्याला लागू गर्न माग गर्दै सङ्घर्ष गरेर अधिकार प्राप्त गरेको 115औं वर्ष भए तापनि नेपाली महिला श्रमिकहरूले अझै पनि समान कामको समान ज्याला पाउन सकेका छैनन्। ठुलो हिस्सा ओगटेका गृह श्रमिक महिलाहरू श्रम सिपसँग जोडिएर घरको काम गर्दै आफ्नो व्यवसाय गरिरहनु भएको छ। तर गृह श्रमिक महिलाहरू र गृह श्रमिकलाई राज्यले चिन्न सकेको छैन, नीतिगत रूपमा सम्बोधन भएको छैन।
सिसेल खण्डको करिब 33 किलोमिटर सडक कडा चट्टान भएको हुँदा उक्त खण्ड नेपाली सेना मार्फत गराउनको लागि सम्पूर्ण प्रक्रिया सकिएर भौतिक मन्त्रालयमा फाइल पुगेको छ। अब छिटोभन्दा छिटो मन्त्री परिषदबाट निर्णय गरेर अगाडि बढाउन हुन म नेपाल सरकारसँग जोरदार माग गर्दछु।
पुरातत्व विभागले चरम लापरवाही र निष्क्रियता देखाएको छ। पण्डितपुर बुद्धको मावली गाउँ कोलीय वंशको राजधानी प्रमाणित भइसक्दा पनि केन्द्र लुम्बिनी प्रदेश रामग्राम नगरपालिकाले बजेट विनियोजन गरी उत्खनन, संरक्षण र सम्वर्धन गर्ने कार्य अगाडि बढाउन म स्वयं नगर प्रमुख सहित पटक पटक पुरातत्व विभागलाई ताकेता गर्दा पनि तत्परता नदेखाएकोले पर्यटन मन्त्रालय समेतको यसमा चासो लिएको देखिएन। नियतवश कसैको प्रभावमा यो महत्त्वपूर्ण पुरातात्विक कार्य विलम्ब गरिएको हो भने यो दुर्भाग्यपूर्ण अवस्था हो।
भूमिका आज मुख्य भूमिका आजको आवश्यकता हो, तर निहित स्वार्थ पुरा गर्ने मनसाय बोकेका व्यक्तिगत हित चाहना राख्नेहरू, छरपष्ट विषय उठाउनेहरू राष्ट्रिय हितमा छैनन्। 46 सालदेखिको सम्पत्ति छानबिन गर्ने भन्ने विषय उठेको छ। मेरो आग्रह छ राजनीतिक दल, सामाजिक क्षेत्र, राष्ट्रसेवक, सबै राजनीतिक नियुक्ति तिनै तहका जनप्रतिनिधिहरूको जन्मदेखिको अहिलेसम्मको सबै सामाजिक परीक्षण गरी सरकारको निकायमा र सार्वजनिकरण गर्नको निमित्त यो सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
नेपाल भल साल ट्रेडिङ कर्पोरेसनले नुन आयात र वितरण गर्ने गर्छ। उक्त नुन भारतमा उत्पादन हुन्छ र आयोडिन स्प्रे गरेपछि नेपालमा ल्याउने गरिन्छ। भारतले प्रति केजी 15 मिलिग्राम आयोडिनको मापदण्ड तोकेको छ भने नेपालले त्यसको दोब्बर अर्थात् 30 मिलिग्राम तोकिदिएको छ, जुन विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्ड समेत हो। तर 2079 सालमा गरिएको अध्ययन अनुसार नेपाली भान्सामा प्रयोग हुने नुनमा विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्डभन्दा बढी आयोडिनको मात्रा पाइएको थियो। पछिल्लो समय नेपालको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गरेको परीक्षणमा 30 देखि 52.2 ppm आयोडिनको मात्रा पाइएको थियो। सरकारले यसरी जनताको स्वास्थ्यसँग कहिलेसम्म खेलवाड गर्छ सभामुख महोदय? त्यसैले म सभामुख मार्फत यो विषयमा थप अनुसन्धान र परीक्षण गरेर आयोडिनको मात्रा तत्काल नियन्त्रण गर्न अनुरोध गर्न चाहन्छु। र अन्त्यमा सभामुख महोदय, डिजिटल भुक्तानी गर्दा लाग्ने शुल्क हटाउन सरकारले हालसम्म के के काम गरिरहेको छ, सदनमा आएर अर्थमन्त्रीज्यूले जवाफ दिनको लागि म सभामुख मार्फत अनुरोध।
यसको उपचार नपाएर बिरामीको ज्यानै जान सक्छ। पछिल्लो 2 महिनामा 2 जना बिरामीको मृत्यु भयो। बिरामीले निरन्तर प्रयोग गर्नुपर्ने औषधि नेपालमा किन्न पनि पाइँदैन, बाहिरबाट ल्याउनुपर्छ। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा हेमोफिलिया रोगको सङ्ख्या 4937 पुगेको छ। अपाङ्गता भएको व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 र नियमावली 2077ले समेत 10 वर्गका अपाङ्गताभित्र हेमोफिलियालाई पनि एउटा वर्गमा समेटेर यो रोगको रोगीले नियमित प्रयोग गर्नुपर्ने औषधि सम्बन्धित स्थानीय तह मार्फत निःशुल्क उपलब्ध गराउने भन्ने स्पष्ट व्यवस्था हुँदा हुँदै पनि एकातिर राज्यद्वारा औषधिको व्यवस्था हुन नसक्दा बिरामीले असह्य पीडा भोगिरहेको छ, अर्कोतिर बिरामी र अपाङ्गता र मृत्युदर पनि बढिरहेको अवस्था छ।
कामको उचित ज्याला र सहज बजार व्यवस्थापन छैन। तसर्थ गृह श्रमिक महिला र गृह श्रमिकहरूलाई मूलधारमा ल्याउन नीतिगत रूपमा ऐन कानुनमा सम्बोधन गर्न र आर्थिक रूपमा सशक्त बनाउन।
मान्य सदस्य प्रभु हजरा।
सम्माननीय सभामुख महोदय, ठुलो मझौला साना सबै उद्योग व्यवसायीहरू उधारो कारोबारबाट पीडित छन्। यसको प्रष्ट कानुन नभएकोले व्यवसायीहरूले कारोबार न्यून विनिकरण गरी राज्यको अर्बौं राजस्व गुमिरहेको छ। उधारो कारोबारको कारणबाट नै धेरै उद्योग बन्द भएका छन्। ब्याङ्कको पैसा डुब्न लागेको छ। समस्यामा उपभोक्ताहरू छन्, महँगोमा सामान खरिद गरिरहेका छन्। बजारमा पैसाको चक्र असन्तुलित छ, कारोबार घटेको छ। यी सबै दृष्टिकोणलाई मध्यनजर गर्दै उच्चस्तरीय आर्थिक सुधार आयोगले सरकारले तत्काल कानुन बनाउन सरकारलाई अन्तरिम सुझाव दिएको लामो समय भइसकेको छ। यसलाई व्यवस्थित गर्न संसदमा विधेयक ल्याउन माग गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 1 पिपल बोर्ड इमान्डोल स्ट्रिट दमनबहादुर खड्काको घरमा आगलागी भएको थियो। उक्त घर पसल भाडामा बस्ने वडा नम्बर 4 का अप्रिल खत्रीको आरए पेन्ट्स रङ पसलको आगलागीबाट 80 लाखभन्दा बढीको क्षति भएको थियो। सोही घरको भाडामा रहेको न्यू मनोकामना डेन्टल क्लिनिक समेत जलेर पूर्ण रूपमा क्षति नोक्सानी भएको छ। यसरी आगलागीबाट नोक्सानी हुने पक्षलाई राज्यबाट राहतको व्यवस्था मिलाउन सकेमा धेरै राम्रो हुने थियो। त्यसै गरी गोदावरी खोलाको वडा नम्बर 5, 7, 6 र 8 को र कर्मनासा खोलाको किनारामा रिटेनिङ वाल लगाई बस्ती जोगाउन समेत म अनुरोध गर्न चाहन्छु। साथै च्यासल एन्फा ग्राउन्डमा समेत किनारामा रिटेनिङ वाल लगाई खेलकुद मैदानको सुरक्षा गर्न समेत म खेलकुद मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
महोदय, भोलि पर्न गएको 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको उपलक्ष्यमा नेपाल र विश्वभरि रहनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो नियमावलीले व्यवस्था गरेको नियमावलीको 257 नम्बर धाराले व्यवस्था गरेको महिला समन्वय समितिको गठन किन हुन सकिरहेको छैन, यो छिटो गठन गर्नका निम्ति म सम्माननीय सभामुखसँग हार्दिक अनुरोध गर्न चाहन्छु।
गत वर्षको बाढीबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणको काम अब सरकारको के योजना हो, कहिले सुरु गर्छ? दार्चुला जिल्लाको मर्मा गाउँपालिकाको वडा नम्बर 4 बरबतीको पुरै गाउँ गत वर्ष भाद्रमा आएको बाढीबाट पूर्णतः क्षतिग्रस्त भएको छ। जनताहरू विस्थापित भएका छन्। सिँचाइ र खानेपानीका संरचनाहरू पूर्णतः ध्वस्त छन्। अहिलेसम्म पुनर्निर्माण हुन सकेन।
अब यो सरकारले यो संरचनाहरूको पुनर्निर्माण नगर्ने हो भने आगामी बाढी पहिरोको सम्भावित क्षतिबाट अहिले पनि जनता भयभीत र त्रसित अवस्थामा रहेका छन्। म सरकारको गम्भीर ध्यान आकर्षण गराउनेछु।
लथालिङ्ग चक्रपथ दोस्रो खण्ड समयमा निर्माण गर्न नसकेको दोष छिमेकी देशलाई देखाएर पन्छिने सरकारलाई सोध्न चाहन्छु। त्रिशुली हाइवे बालाजु बाइपास खण्ड वर्षौंदेखि मर्मत सम्भार र कालोपत्रे गर्न नसकेको दोष कसलाई देखाएर पन्छिने अब? तत्काल सम्बन्धित निकायलाई कालोपत्रे गर्न स्पष्ट निर्देश दिन सरकारको ध्यानाकर्षण गराउँदै यस सम्मानित सदन मार्फत सरकारलाई केही सोध्न चाहन्छु। हुन त रङ्गशालामा सरकार विरुद्ध नारा लगाएकै कारण गुन्डा लगाएर जनता पिट्नेहरूले, सामाजिक सञ्जालमा सरकारको आलोचना गरेकै कारण साइबर मुद्दा लगाउनेहरूले अनि आफूलाई मन नपर्ने प्रश्न सोधेकै कारण पत्रकारलाई संसद भवनमा प्रवेश रोक लगाउनेहरूले जवाफ दिने हिम्मत त नगर्लान्। यद्यपि राष्ट्र नै लज्जित हुनुपर्ने गरी नेपाली जनतालाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्न उद्धत अरबौं भ्रष्टाचार गर्ने अपराधी विरुद्धको कारबाही प्रक्रिया कहाँ पुगेको छ सरकार? सम्मानित प्रधानमन्त्रीज्यूलाई बेचन झा पक्राउ प्रकरणपछि अवरुद्ध भएको नक्कली भुटानी शरणार्थी कारबाही प्रकरण यो को बारेमा यस सम्मानित सदनमा उपस्थित भई स्पष्ट जानकारी दिनको लागि सम्माननीय सभामुखज्यूले रुलिङ गर्नको लागि हार्दिक आग्रह गर्दछु। धन्यवाद।